फागुन 21 ले तपाईँको समाधान निस्केला जस्तो चाहिँ लाग्दैन।
त पाउँदैन।
हेर्नुहोस्, यही चरित्रबाट राजनीतिक दलहरू गए, यही तपाईँको चरित्रबाट तपाईँको दलहरू चाहिँ तपाईँको चाहिँ च्याउजङ उम्रेर तपाईँको आफ्ना गतिविधि अगाडि बढाउँदै जाने खालको चरित्र विकास भयो भने चाहिँ फागुन 21 पछाडि अझ तपाईँको मुलुकले चाहिँ तपाईँको निकास पाउला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नु, देश त तपाईँको ठुलो एउटा राजनीतिक तपाईँको सङ्कटमा देश जान सक्छ। करेक्सन भएन भने हामी समाधान भन्दा पनि हामी सङ्कटतर्फ उन्मुख हुन्छौँ।
निर्वाचनले देशलाई निकास दिँदैन त्यसो भए।
होइन, हामी निकास चाहिँ तपाईँको दलहरू करेक्सन हुनु पर्यो, भएन भने त यो होइन दिनुपर्छ, दिएन भने तपाईँ देश सङ्कटमा जान्छ।
म यो यसबाट हस् हस्,
अहिले त यस्तो तपाईँको लहरमा यति धेरै तपाईँको चाहिँ के भन्दाखेरि पूर्व प्रहरीका मान्छे, पूर्व तपाईँको ब्युरोक्रेट्स, पूर्व तपाईँको व्यापारी, पूर्व तपाईँको चाहिँ माफियाहरू, विभिन्न क्षेत्रका तपाईँको मान्छेहरू राजनीतिक तपाईँको एउटा फाइदाको निमित्त विभिन्न रूपबाट कसरी हुन्छ तपाईँको चाहिँ के भन्दाखेरि यी स्वतन्त्र दलहरू एलायन्स भएर त्यो दलभित्र तपाईँको इन्ट्री गर्ने खालको प्रयासहरू गरेको देखिन्छ। हेर्नुहोस् होइन, हो हामी चाहिँ के हो फेरि हामी संसदमा भोलि हामी फेरि फागुन 21 पछाडि अर्को फेरि तपाईँको चाहिँ एउटा फाइदा, एउटा आवेग र तपाईँको चाहिँ वेग र पूर्वाग्रही ढङ्गको राजनीतिमा हामी प्रवेश गरेर मुलुकलाई अझ हामीले अस्थिरतातर्फ लैजान्छौँ कि भन्ने मात्र मेरो कोसिस।
त्यसो गलत अभ्यास हुँदैछ।
उनीहरू करेक्सन हुन जरुरी छ। राजनीतिक दल तपाईँको जिम्मेवार भएर तपाईँको उनीहरू करेक्सन भएनन् भने देश चाहिँ तपाईँको के भन्दाखेरि अर्को तपाईँको शक्तिको तपाईँको उदय हुन्छ।
त्यो।